पर्सी नेटवर्क हेर्न कै लागी।
म दादा नभए को दादा हुने यहाँ? बरु ढिला भयो दादा हुनलाई। पुरै क्षेत्रै लुट्नेहरू, गुन्डाहरू, डाँकाहरूलाई चाहिँ हामी फायर गर्नेछौँ फेरि। यस सङ्गीतकार सङ्घ दादा संस्था हो, पड्काएको पनि हो। अब राम्रोसँग सम्झाएर मान्यो भने त पड्काउनुको विकल्पै छैन। संस्थाको नाम नल्याउँ, बम हानिदिन्छु भन्नुभयो। किनभने भोकै चाहिँ कसैले काम गर्न सक्दैन। आज यो कार्यक्रम, यो लोकप्रिय कार्यक्रम मार्फत च्यालेन्ज गर्छु, उठाएको पैसा गलत ठाउँमा प्रयोग भएको भेट्टायो भने लक्ष्मण शेषले जिन्दगी म्युजिक लाइनै छुँदैन।
Clear cut.
फर्सी नेटवर्कमा यो क्लियर कट गर्नका लागि आज हुनुहुन्छ सङ्गीतकार सङ्घ नेपालका चेयरम्यान सङ्गीतकार लक्ष्मण शेष। यो खास कुरो चाहिँ के भन्छ, पैसा उठाउने काम भइरहेको छ होइन, मतलब सङ्कलन गर्ने, रोयल्टी सङ्कलन गर्ने अथवा विभिन्न रूपमा पैसा सङ्कलन भइरहेको छ। त यो खास कुरो चाहिँ के, पैसा किन सङ्कलन गरिरहनु भएको छ, तपाईँले अलिकति क्लियर कट गरिदिनुहोस् न।
एकदम क्लियर कट क्वेसन गर्नुभयो। यो भनेको कल्याणकारी कोष भन्छ हामी सङ्गीतकार सङ्घको सन्दर्भमा चाहिँ। कल्याणकारी कोष भनेको चाहिँ के हो भने एउटा स्रष्टालाई आपत परेपछि यो रोइ कराई गर्ने, चन्दा माग्ने, यो धेरैतिरबाट रुनी कराउने, उसको नाममा धेरै पैसा उठाउने, बिचमा हराउने, अनि उसम्म नपुग्ने, अनि ऊ चाहिँ त्यत्तिकै मर्ने, यो विडम्बना हामीले धेरै वर्षदेखि हेरिरहेको भएर एउटा केन्द्रीकृत गरौँ। सङ्गीतकार सङ्घले यो यसको नाममा त्यसको नाममा नभनिकन पहिले नै फन्ड रेजिङ गरेर रेडी बनाएर राखौँ। जसलाई पर्दा पनि चट्ट गएर हस्पिटलमा कति हो डाक्टर साहब उहाँको अहिलेको समस्या सल्भ गर्नलाई, उहाँलाई स्वस्थ बनाउनलाई कति लाग्छ भनेर पहिले उहाँ त्यो बिजोग हुनुभन्दा अगाडि नै सेभ गर्ने र उसलाई सम्मान गर्ने एउटा अभियान हो यो। कतिजना बित्नुहुन्छ, बित्दाखेरि पनि चन्दा उठाउने, यो एक एक सय उठाउने, बिचमा 50 जनाले उठाउने, 50तिर हराउने, अनि उसलाई दाउरा किन्ने पैसा पनि नहुने, त्यस्तो अवस्था पनि नआओस् भनेर हामी एउटा सङ्गीतकर्मीहरूले चाहिँ चेतना चाहिँ पहिले नै बनाएर एउटा पारदर्शी र अत्यन्तै सेवामुखी एउटा अभियान हो यो।
तपाईँहरू सङ्गीतकार, सङ्गीत सर्जक, सिर्जना पो गर्ने हो त, त्यो पैसा किन सङ्कलन गर्ने?
एउटा कुरा के छ भने पैसा किन कलेक्सन गर्ने भन्दा एउटा संस्था हो यो, सङ्गठित सङ्गीतकर्मीहरूको, सङ्गीतकारहरूको सङ्गठित एउटा संस्था हो जसले हक अधिकार र संरक्षणका लागि काम गर्छ र भविष्य निर्माणको लागि योजनाहरू बनाउँछ। त्यस कारणले यो योजनाभित्रको एउटा सानो पाटो मात्रै हो, हाम्रा धेरै योजनाहरू छन्।
तपाईँहरूले देउसी भैलो पनि खेल्नुभयो,
हामी निरन्तर 3 वर्ष भयो, यो वर्ष अझै राम्रो र भव्य भयो।
देउसी भैलो किन खेल्नु भएको त, यसको उद्देश्य के हो र कति पैसा जम्मा भयो, के गर्नुभयो त?
देउसी भैलो चाहिँ सङ्गीतकार सङ्घको संस्थागत बचाव, संस्थागत विकास पनि हो। जस्तो भाडा तिर्नु पर्यो, स्टाफ राख्नु पर्यो, त्यो त व्यक्तिले हालेर सक्दैन। हामी लेभी त उठाउँछौँ 100-100 रुपियाँ, तर सङ्गीतकार सङ्घलाई चाहिँ संस्थागत रूपमा अलिक बलियो पनि बनाउनु पर्यो। किनभने यो भाडा तिर्न नसकेर होइन अफिस सञ्चालन गर्न सक्यो भने नि संस्था हुँदैन, संस्था नभए सङ्गठन हुँदैन, अधिकार हुँदैन, त्यसलाई बचाउनु पर्ने छ। एउटा त्यो पाटो छ भने सँगसँगै सङ्गीतकर्मी कल्याणकारी कोषलाई पनि बढाउनु छ दिन प्रतिदिन। यो दुइटै अभियान सँगै लगेर हामी देउसी खेल्छौँ।
तपाईँको यो देउसी भैलोमा पनि अलिकति कता कता विकृति आयो भन्ने कुरा आएको छ नि,
विकृति यो आयो यहाँनिर आयो भने कसैले ठोक्का गरेर म भोलि नै राजीनामा दिन्छु।
तपाईँले पनि तपाईँहरूको केही फेसबुकमा आउट भएका तस्बिरहरूमा चाहिँ होइन केही रसपानका कुराहरू चाहिँ आयो भन्ने कुरा छ नि, त्यो किन
रसपान त होइन, रसपान त हेर्नुहोस्, रसपान कलाकारले मात्र होइन, नेपाल संसारभरिको 90% मान्छेले रसपान गर्छन्। म भोड्का पान गर्छु, मलाई एकदम मनपर्छ भोड्का। म बेलुका भएपछि एक क्वार्टर भोड्का चट्ट प्याक प्याक बनाएर खान्छु। यसमा कसैको आपत्ति हुन जरुरी छैन। मैले संस्थाको पैसा खानु हुँदैन, संस्थागत रूपमा खानु हुँदैन र ठग्नको हिसाबले मान्छेले रसपान गर्ने, यो गर्ने। म आफ्नो कमाइले, आफ्नो मेहनतले रसपान गर्छु।
त देउसी भैलोकोमा त त्यो तस्बिरमा देखियो भन्ने कुरा छ नि,
हामी यसो गर्छौँ, देउसी भैलो खेलिसकेपछि हरेक देउसी भैलो अथवा कुनै पनि कार्यक्रममा कार्यक्रम सम्पन्न भइसकेपछि हामी सबैजना पकेटबाट 200-500 उठाउँछौँ, अनि भोड्का किन्छौँ, बियर किन्छौँ, बस्छौँ, समीक्षा गर्छौँ, हाँस्छौँ। खानेकुरा चाहिँ संस्थाकै खान्छौँ फेरि, किनभने भोकै चाहिँ कसैले काम गर्न सक्दैन। भोकै त कुनै गोरुले जोत्दैन भने जस्तै हामी त्यो कुण्ठित र सङ्कुचित भावनाबाट संस्था चलाउन सक्दैन। अभियानहरूमा अभियन्ताहरू झोला बोकेर खाली पेट बोकेर कुनै अभियानमा कुनै अभियन्ता अगाडि बढ्नेवाला छैन।
भनेपछि टन्ना खाएर नै गरिन्छ।
मेरो त म लक्ष्मण शेष सङ्गीतकार सङ्घको अध्यक्ष, मेरो सिद्धान्त रात बिहान खट, संस्थाको लागि, वर्गको लागि, क्षेत्रको लागि काम गर, भोकै नबस, के इच्छा लाग्छ त्यो खाऊ, म तिर्छु, संस्थाले तिर्छ। त्यो म यसमा त दाबी गर्छु र कसैलाई यसमा आपत्ति हुन जरुरी छैन।
तपाईँ नेता हो,
म गर्व गर्दछु कि सङ्गीतकार सङ्घको कुनै पनि कार्यक्रम हेर्दा सबैजना आनन्दित हुन्छन्, राम्रो साधनमा चढ्छन्, राम्रो खाना खान्छन्, राम्रो खाजा खान्छन्, राम्रो रसपान गर्छन्, केही प्रब्लम हुन्छ यसमा।
तपाईँले यो अब तपाईँले भन्नु नि अधिकारको कुरा वकालत गर्ने होइन, तपाईँ वकिल हो कि सङ्गीतकार हो?
हजुर हजुर हजुर। म वकिल होइन, मलाई बाध्यताले वकिल जस्तै बनाएको छ, किनभने कोही न कोही त अघि सर्नु पर्यो। यो वर्ग र यो क्षेत्रकै विनाश हुने भइसकेपछि कोही न कोही त रक्षाको लागि उभिनु पर्यो नि त।
कसरी विनाश भयो? विनाश कसरी हुँदैछ?
विनाश कसरी भने मैले अहिले तपाईँलाई रेडियो इन्टरभ्यूमा पनि भनेको थिएँ, विनाश के भने धेरै मान्छे यो क्षेत्रमा लाग्छन्, जस्तो गीतकार, सङ्गीतकार, गायक, वाद्यवादक, रेकर्डिस्ट, हजारौँ मान्छे इन्भल्भ छ, तर 5जनाले यो क्षेत्रबाट आएको आम्दानी गुवामै खाइदिन्छ, संसारभरि बेचेर खाइदिन्छ। अनि के भन्छ, क्रिएटर र त्यसको मेन उत्पादक र मेन तपाईँको संरक्षक चाहिँ सिद्धिने, अनि बिचको दलालहरूले चाहिँ हाम्रा सृजनाहरूलाई बेचेर अरबौँको पैसा कमाउने, यो विनाशको सङ्केत हो। त्यसपछि मेन उत्पादक र सर्जक नै बचेपछि समानता वितरण हुन्छ, समान वितरण हुन्छ र सबै के हुन्छन्, बलियो हुन्छन्। त्यसपछि यो क्षेत्रको रक्षा हुन्छ, यसमा राम्रा राम्रा सृजनाहरू आउँछन्, राम्रा राम्रा चाहिँ आविष्कारहरू हुन्छन् भन्ने हाम्रो भनाइ हो।
यो सङ्गीतकार सङ्घ भनेपछि एउटा के भने एउटा अलिकति सङ्गठन हो होइन? सङ्गठन तपाईँले सबैको हितको लागि भनेर काम गर्दै हुनुहुन्छ होइन? यो काम गर्दै जाँदाखेरि चाहिँ के भने अलिक सबैले चासो राख्छन् होइन?
राख्छन्, डेफिनेटली
चासो राख्न उनीहरूले अधिकार पनि छ होइन?
छ।
तपाईँहरूले कसरी वितरण गर्नुहुन्छ र जति एउटा तपाईँहरूको सङ्गीतकारले कसरी वितरण गर्नुहुन्छ, के छ प्रणाली, के हो, यो अलिकति स्पष्ट छैन नि। तपाईँहरूले पैसा चाहिँ उठाउनु भएको छ।
हाम्रो कार्यविधि छ। तपाईँले कृपया स्पष्ट छैन नभनिदिनुहोस्। तपाईँले सङ्गीतकार सङ्घको कार्यविधि छ, कल्याणकारी कोषको कार्यविधि, सङ्गीतकार सङ्घको विधान छ। खालि के भने त्यो हामीले महिना महिनामा सार्वजनिक गरिरहेका छौँ। अहिले चाहिँ सामाजिक सञ्जालको र अनलाइनहरू, म्युजिक संसार, युएस नेपाल जस्ता केही राम्रा अनलाइनहरूको, फर्सी नेटवर्क जस्ता राम्रा अनलाइनहरूको हामीले सहारा लिएको छौँ। त्यसमार्फत हामी सम्प्रेषण गरिरहेको छौँ अहिले। त्यसलाई हेर्दा पनि हामी सबैजनाको छाप र साइन हाने हुन्छ हामीले, र दिनेले पनि त्यही हेरुन्, खर्च भएको पनि त्यही देखिन्छ, एक सुका पनि दायाँ बायाँ खर्च लेखेको हुँदैन।
एक दुईजना
एकदम एकदम ट्यालेन्ट मान्छेहरूले हिसाब क्यालकुलेटर दबाएर पनि हेरुन् के। म च्यालेन्जै गर्छु र आज यो कार्यक्रम, यो लोकप्रिय कार्यक्रम मार्फत च्यालेन्ज गर्छु, उठाएको पैसा गलत ठाउँमा प्रयोग भएको भेट्टायो भने लक्ष्मण शेषले जिन्दगी म्युजिक लाइनै छुँदैन।
यो कुरालाई यहीँ राखौँ। अर्को कुरो, तपाईँको महासचिवले कुन चाहिँ संस्थालाई पड्काइदिन्छु भनेर भन्नुभएको छ नि,
हजुर, संस्थाको नाम नल्याउँ, बम हानिदिन्छु भन्नुभयो हो।
किन बम हान्नलाई के पाइन्छ?
अनि बम उहाँले भनेको बम विचारको बम हो। कुनै सङ्गीतकारलाई, कुनै कलाकारलाई बम बनाउने आइडिया पनि छैन। हेर्नुहोस्, त्यस्तो भए त अहिले यो नेपाल त कता पुग्यो, 10,000 कलाकारले बम पड्काउने भने त बर्बाद भएन। त्यो बम भनेको यी ठगहरूलाई भनेको हो जसले हाम्रा सृजनाहरूमाथि कब्जा गरेका छन्, अनाधिकृत कब्जा गरेका छन् र विश्व बजारमा बेचिरहेछन्।
त्यसो भए कसले गर्यो त त्यो भन्न मिल्दैन
होइन, यस्तो छ। अहिले संस्थागत रूपमा हामीले एउटा वार्ता होइन भनौँ, होइन फलाना ढिस्कानु किन भन्ने, संस्थागत रूपमा हामीले वार्ता र संवाद र एकता पनि बनाउन खोज्दैछौँ, अथवा हामीले चाहेको जस्तो सङ्गीत क्षेत्रलाई अनुकूल पनि बनाउँदैछौँ।
होइन? त्यो जसले हेर्नुहुन्छ दर्शकहरूले हेर्नुहुन्छ नि,
फेरि तपाईँलाई दाबीका साथ भन्छु, सङ्गीतकार सङ्घ नेपाल र अहिलेको रोयल्टी सङ्कलन समाजभित्र यस्ता सक्रिय अभियन्ताहरू छन् जसले लिखित रूपमा, कानुनी रूपमा, सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा स्रष्टाहरूको पक्षमा र लगानीकर्ताहरूको पक्षमा अनुकूल वातावरण बनाउँदैछ। भनेपछि किन पड्काइरहनु पर्यो बम? सकेन भने अब सुन्नु, सकेन भने पड्काइदिन्छु भन्नुभएको छ, भन्नुभयो कुनै बेला।
किन भन्नुभयो त त्यसो भए त?
म तपाईँलाई अहिले पनि आज पनि भन्छु, त्यो जिलेटिन होइन, स्रष्टाको विचार रूपी बम जब पड्किन्छ नि, यी फटाहरू कहाँ पुग्छन् तपाईँ त्यति बेला हेर्नु होला। त्यो बम त्यो जिलेटिनभन्दा ठुलो हुन्छ। जब हजारौँ स्रष्टा कुनै ठगको वरिपरि घरमा गएर उभिन्छ नि, त्यसपछि त्यसको सामाजिक बहिष्कार हुन्छ, बेइज्जती हुन्छ, त्यसको पुस्ताले धिक्कार्छ, त्यसका सबै सम्पत्ति इलिगल साबित गरेर हामी जेल लगाएर हाल्छौँ। त्यो दिन नआओस्। म यो लोकप्रिय कार्यक्रम मार्फत त्यस्ता भ्रममा परेका केही सीमित व्यवसायीलाई अहिले पनि पारदर्शी हुन, स्रष्टाप्रति उत्तरदायी हुन र उत्पादकहरू, उद्योगीहरू, सच्चा सरिँदै लगानीकर्ताहरूको लगानीलाई संरक्षण गर्नको लागि उत्तरदायित्व वहन गरून्। एक्लै ठग्ने, खाने, लुकाउने, छल्ने गऱ्यो भने आज त होइन, अबको 1 वर्ष, 1.5 वर्ष, 2 वर्षभित्र संगीतकार सङ्घ नेपालको अध्यक्षले बोल्यो, स्रष्टाहरूको एकता र शक्तिलाई कसैले ढाल्न सक्दैन, बरु यी सबै ढालिनेछन्, एक एक गरेर ढालिनेछन्।
तपाईँहरूको संस्थालाई लाग्ने आरोप दादागिरी गर्ने संस्था पनि भनेछ नि,
हजुर, अनि भन्छ नि, यसरी बोल्छ अध्यक्ष, हेर्नु त भन्छ नि, किन भन्दैन?
किन दादागिरी गर्नुभयो त? त्यसो भए दादागिरी गर्ने हो कि तपाईँले अधिकारको खोज्नु भएको?
दादागिरी भने तपाईँ म चुपो लाएर हार्मोनियम बजाइरहेको भए, मिठो मिठो गीत बनाइरहेको भए यस्तो भन्दैन थियो होला।
जब मेरा हार्मोनियमबाट निस्केका सुन्दर सृजनाहरू कसैले लुटेर खान्छ, डकैती गरेर खान्छ भने म दादा किन नहुने? जब मेरो सृजनामाथि कसैले कब्जा गर्छ, दिन दहाडे लुट्छ, ब्याङ्क लुटिया जस्तो मेरा हजारौँ हजार सृजनाहरू चाहिँ हावामा बेचेर खान्छ भने म दादा नभए को दादा हुने यहाँ? बरु ढिला भयो दादा हुनलाई। म धेरै हजारौँ दादा स्रष्टाहरू निर्माण गर्दैछु र त्यो दादागिरी बौद्धिक दादागिरी हुनेछ र त्यो बौद्धिक दादागिरी मार्फत यी लुटेरा, यी डकैती त हामी त दादा मात्रै हो, टोले दादा हामी त। यी देशै लुट्ने, स्रष्टा र सृजनाको पुरै क्षेत्रै लुट्नेहरू, गुन्डाहरू, डाकाहरूलाई चाहिँ हामी फायर गर्नेछौँ। फेरि त्यो विचारको फायर गर्नेछौँ, त्यसपछि यिनको इतिहास मेटिनेछ। म तपाईँलाई दाबीका साथ भन्न चाहन्छु। त्यस कारणले हामीलाई दादा संस्था भनेको होला।
लक्ष्मण शेषले
मलाई गर्व पनि लाग्छ यो दादा संस्था भनेको। यस, सङ्गीतकार सङ्घ दादा संस्था हो। आज लिड गर्छ उसले सङ्गीत क्षेत्रको।
लक्ष्मण शेषले कहिलेकाहीँ मान्छेलाई पाटापुट्टा हानि पनि हाल्छ अरे भन्ने सुने, किन त्यसो गर्नुभयो?
पड्काइ पनि हाल्छु म फेरि, मैले पड्काएको पनि हो। अब राम्रोसँग सम्झाएर मान्यो भने त पड्काउनुको विकल्पै छैन। यो सेतो हो, यो कागज तपाईँसँग अहिले जुन कागज छ यो सेतो हो भने मलाई तपाईँलाई भन्दा तपाईँ होइन यो कालै हो भन्नु भने त पड्काउनुको विकल्पै छैन नि। हामी सेतो भन्दै गर्छौँ, सम्झाउँदै गर्छौँ, मान्दैन, पहेँलोसम्म आयो भने छोडिदिन्छौँ। कालै हो कि कालै हो भन्छ भने त्यसलाई नपिटी त हुँदै हुँदैन। हेर्नुहोस्,
तपाईँ पार्टीबाट समानुपातिकमा पर्दै हुनुहुन्छ, पर्नु भएको भने सुने
अब यस्तो छ, म एउटा विचारसँग सम्बन्ध राख्ने एउटा किता हुँ, त्यो मेरो राजनैतिक बाटो हो।
त्यो राजनीतिक प्रभाव हो तपाईँले त्यसो भए अहिले यो स्मृतिमा।
राजनीतिक लक्ष्मण शेष एउटा क्रान्तिकारी लिडर हो। उसको राजनीतिक विचार दर्शन एकतिर छ, त्यो सङ्गीत चाहिँ त्योभन्दा माथि छ, महान छ। मेरो सृजना त्यो म तपाईँलाई सिधै भन्नुपर्दा राजनीति चर्पी हो, सृजना भान्सा हो। म भान्सामा पनि काम गरिरहेको छु, तर मेरो सँगै जोडिएको चर्पी पनि मैले सफा गर्नुपर्ने छ। म चर्पी पनि सफा गर्छु बेला बेला। भनेको राजनीतिमा पनि मेरो एउटा आस्था दृष्टिकोण छ। अब कसैले मलाई विश्वास गरेर यो लायकको छ, यो राम्रो लिडर हो, यसले समाजमा राम्रो काम गर्छ भनेर विश्वास गरेको छ भने त्यो राम्रो कुरा हो, म गर्व गर्छु यसमा। र भने जस्तै चाहिँ अब नीति निर्माण गर्ने तहमा अघि तपाईँले भने जस्तो नैतिक हिसाबले, सैद्धान्तिक हिसाबले, सत्ताको हिसाबले पनि एकदम आनन्दले यो व्यवस्थापन गर्ने ठाउँमा पुर्याइदिन्छ भने ठिकै छ, झगडा किन गर्नु पर्यो? त्यसपछि दादा भन्नु परेन, म नेता हुँ, म विचारले सबैलाई सम्झाउँछु, बुझाउँछु र सबैलाई ट्र्याकमा लिएर आउँछु।
अन्तिममा भन्नु, संगीतकार सङ्घ नेपालले अहिलेसम्म कति पैसा जम्मा गर्यो, कति कति कलेक्सन गर्यो?
हजुर, सङ्गीतकार सङ्घ नेपालको दुईटा एकाउन्ट छ। एउटा तपाईँको के छ भन्दाखेरि संस्थागत विकासको लागि, जस्तो लेबी उठाउँछौँ हामी, हरेक सङ्गीतकारले महिनाको 100 तिर्नै पर्छ, तिर्छौँ। अनि सदस्यता 1000, रिकमेन्डेसन लेटर लेखेको 2000, अनि कहीँ साथीभाइहरूलाई शुभचिन्तकलाई लौ न हाम्रो संस्थालाई बचाइदिनु पऱ्यो भने 10-20 हजार मागे पनि हुन्छौँ, लिन्छौँ पनि हामी। किन संस्था भनेको व्यक्ति होइन, त्यो समूहको लागि गरिन्छ, मैले मात्र हालेर पनि सकिन्न।
ठ्याक्कै भन्दाखेरि कति कति कलेक्सन आइपुग्यो ठ्याक्कै अहिलेसम्म?
म भन्छु मेरो विचारमा नेपालमा 58,000 संस्था छन्, दर्ता भएका छन्। म तपाईँलाई दाबीका साथ भन्छु, एक मात्र सङ्गीतकार सङ्घ हो जुन संस्थाले आफ्नो हिसाब सार्वजनिक गर्छ। म तपाईँलाई यहाँ दाबीका साथ भन्छु, गौरवका साथ। त्यस कारण अघि मैले नढाँटिकन हो, हामी नास्ता गर्छौँ, खाजा खान्छौँ भने हो खान्छौँ भन्छु क्या, ढाँट्दैनौँ, घुस खाँदैनौँ, ठग्दैनौँ। तर रात बिहान तपाईँको देउसी, रातभरि नसुतिकन देउसी, बिहानभरि नसुतिकन देउसी खेल्छ भने म थाकेर एक बोतल बियर अगाडि राखेर मजाले चाहिँ छोइला कचिला खान पाउने मेरो अधिकार छ। अब तपाईँलाई हिसाबको कुरा गर्नुभयो, म च्यालेन्ज गर्छु, म भन्दैछु, त्यहाँ आउँदैछु।
होइन, कति कति जति जम्मा भयो, जम्मा चाहिँ कति भयो?
जम्मा कति भयो भने सङ्गीतकार सङ्घ नेपालमा यस अगाडि 9 लाखको हाराहारीमा कल्याणकारी कोषमा छ, 3 लाखको हाराहारीमा संस्थागत छ। फेरि त्यो चाहिँ हामीले सार्वजनिक गर्दैनौँ, त्यो संस्थामै हुन्छ। तर वेबसाइटमा लन्च हुने बित्तिकै हामी त्यो पनि हालिदिन्छौँ। फेरि अहिले तपाईँले सोधेका सबै प्रश्नहरूको सलाई किनेको, कोक किनेको, फेन्टा किनेको सबै हिसाब हामी हालिदिन्छौँ। तर कल्याणकारी कोष यस्तो पवित्र अभियान हो जसमा एक पैसा पनि दायाँ बायाँ गर्न पाइन्न। जसले जहाँबाट दिनुभयो त्यो जस्ता तस्तै राखिन्छ। जुन स्रष्टा बिरामी हुँदा जुन हस्पिटलमा गएर पैसा दियो त्यही लेखिन्छ र औषधि किनेको पनि लेखिन्छ। औषधि गर्दा कोही स्रष्टा बित्दा हामी उन त कात्रो सलाई के अरे त्यो धुप चाहिँ लेख्दैनौँ, अमर स्रष्टा फलानुको सम्मानमा भनेर राख्छौँ। त्यसको डिटेल हिसाब चाहिँ हामीले संस्थामा राखेका हुन्छौँ।
क्याटेगोरी हुन्छ कि हुँदैन?
कसैले आएर म फोटो खिच्छु, म साह्रो लान्छु भन्यो भने रेस्पेक्ट गरेर सबै फाइलै कपी गर्न दिन्छु म।
क्याटेगोरी हुन्छ कि हुँदैन? यो संस्थालाई चाहिँ सम्मान गर्ने, यो संस्थालाई चाहिँ दिने, यो त्यो
ए कार्यविधि छ। सबभन्दा पहिला ऊ सङ्गीतकर्मी हुनु पर्यो, सङ्गीतकार सङ्घको सदस्य हुनु पर्यो। होइन भने सङ्गीतकार सङ्घसँग एफिलिएटेड अर्गनाइजेसन छ, जस्तो रेकर्डिस्ट एसोसिएसन, जस्तो सङ्गीत कला पत्रकार संस्था भन्ने छ, त्यो दुईवटा चाहिँ हाम्रो पार्टनर अर्गनाइजेसन हो। अनि अरू बाँकी
भनेपछि त्यो भित्र नआउनेहरू चाहिँ पर्नु भएन।
होइन, अब एक रुपियाँ पनि नहाल्ने कहिले योगदान पनि नगर्ने, अनि बिरामी भएपछि राति 12 बजे अध्यक्षज्यू मलाई के हुन्छ भन्यो भने त त्यसको मोबाइल अफ हुन्छ, त्यसको फोन चाहिँ कटिन्छ। हेर्नुहोस्, किनभने योगदान त गर्नु पऱ्यो नि। सङ्गीतकर्मी कल्याणकारी कोषमा कसैले 1 रुपियाँ मात्रै लगानी गरेको होस्, हामी त्यसलाई भगवान जस्तो मान्छौँ, किन त्यही एक एक रुपियाँबाट हामी 10 करोड बनाउँदैछौँ। हाम्रो सपना के हो भने कुनै पनि स्रष्टा, कुनै पनि सङ्गीतकर्मी, कुनै पनि सङ्गीतलाई प्रवर्धन गर्ने तपाईँ जस्तो रेडियोकर्मीलाई पनि आपत पर्दाखेरि घरमा पैसा नभन्नु परोस् क्या। तपाईँ अरबैपति भए पनि कल्याणकारी कोषले तपाईँको सम्मानमा सबै हस्पिटलको बिल तिरोस्, हाम्रो सपना थियो। तपाईँलाई के पर्यो डाक्टर साहब उहाँको उपचार गर्न कति लाख चाहिन्छ भनेर चेक काट्ने हामी एउटा सपना देखिरहेछौँ, ताकि म सङ्गीतकर्मी हुँ, म सङ्गीत प्रवर्धक हुँ, म सङ्गीत उद्यमी हुँ, म सङ्गीतको चाहिँ यस्तो व्यवसायी हुँ अथवा म्युजिसियन हुँ, गायक हुँ, रचनाकार हुँ, समाजमा उसलाई सम्मान गर्छु। यसको त कोष छ, यसलाई त संरक्षण। मलाई एकजना आर्मी साथीले भन्नुभयो त हाम्रो त 4 अर्बको बजेट छ, तपाईँ 9 लाख 10 लाख हुँदै पनि यत्रो ठुलो कुरा गर्नुहुन्छ, 4 अर्ब चाहिँ मैले आजसम्म 10,000 पनि पाएको छैन भन्छ। हामी पऱ्यो भने लाखौँ रुपियाँ खर्च गर्न तयार छौँ एकदम, तर पैसा दिँदैनौँ, पैसा दिँदैन। हाम्रो उद्देश्य पैसा दिने होइन। एउटा सङ्गीतकर्मी र एउटा सङ्गीत प्रवर्धक, सङ्गीत प्रवर्धक भन्नाले उद्यमी, पत्रकार, यसका प्राविधिक साथीहरू पनि हुन्छन्, रेकर्डिस्ट पनि हुन्छ, म्युजिसियन साथीहरू हुन्छ। यी सबैलाई जोड्दा जो सङ्गीतकर्मी कल्याणकारी कोषमा कुनै न कुनै प्रकारले जोडिएको छ उसलाई यति दियो उति दियो भन्ने होइन, जोडिएर सदस्य भयो, उसको कन्ट्रिब्युसन हुने बित्तिकै उसको लागि हामी निगरानी गरिरहेको हुन्छौँ। उसलाई केही पऱ्यो कि हामी है भन्छ, गर्छौँ पनि। फेरि अहिलेको योग्यता हुन्छ, अहिले हाम्रो 10 लाख हाराहारीको योग्यता छ भने त्यो योग्यता अनुसार गर्छौँ हामी मिटिङ गरेर। 25,000 त अझ 25,000सम्म त अध्यक्षले राति 2 बजे कसैलाई ल भनेर दिनेसम्म त अधिकार दिएको छ कार्यविधिले।
भनेपछि तपाईँहरूको सङ्गठनमा आबद्ध हुनु पर्यो। जस्तै एक दुईवटा सङ्गीत गर्यो,
होइन, सङ्गीतकार सङ्घको अध्यक्ष के अरे सङ्गीतकार सङ्घकै सदस्य हुनुपर्छ भन्ने छैन, तर तपाईँ सङ्गीतकार सङ्घले चालेको एउटा अभियान छ कल्याणकारी कोष, त्यहाँ कुनै न कुनै रूपमा जोडिनुहोस्, तपाईँ कन्ट्रिब्युसन चाहिँ हुनु पर्यो। हाम्रो कार्यविधिमा तपाईँले कन्ट्रिब्युसन गर्नुभएको 4 गुणा तपाईँलाई दिइनेछ, फिर्ता दिइनेछ। तपाईँले लिन चाहनु भएन, आफ्नो जीवनभरि लिनु भएन भने जीवनभर तपाईँले त्यहाँ फुत्रुके जस्तो हालिरहनु भएको छ नि, त्यसको 4 गुणा तपाईँको परिवारलाई दिन्छ गर्वका साथ। हाम्रो कार्यविधिमै लेखेको छ।
सबै सङ्गीतकार सङ्गीतकर्मीहरू, यो स्रष्टाहरू, सर्जकहरू जो जो हुनुहुन्छ उहाँहरूले सबैले पाउनु हाम्रो यही शुभकामना। केही प्रश्नको
होइन, सबैको लागि सेवामा तत्पर छौँ। एउटा कुरा चाहिँ मैले गर्वका साथ मैले एकदम छुच्चो भने नि भन्नुहोस्, तपाईँको कन्ट्रिब्युसन के छ चाहिँ हेर्छ। तपाईँको कन्ट्रिब्युसन नभए मान्छेलाई लद्दै पैसा बाँड्ने यो बोर्डबाट टिपेको होइन। हामीले अत्यन्तै ठुलो ठुलो छाती भएका हाम्रा दाताहरूसँग 1-1 हजार, 2-2 हजार, 5-5 हजार, 10,000 गरेर उठाएको पैसा हो यो। र यसरी उठाउँदै हाम्रो दसौँ करोड पुर्याउने हाम्रो लक्ष्य छ। अब नेपालभरि नै मेचीदेखि महाकाली भन्ने साङ्गीतिक यात्रा गर्दैछौँ, त्यहाँबाट हामी दसौँ करोड कलेक्सन गर्ने हाम्रो घर घरमा सङ्गीतकार सङ्घ भन्ने हाम्रो अभियान छ। एक एक रुपियाँ पनि हामी कलेक्सन गरेर ल्याउँछौँ र कुनै पनि सङ्गीतकर्मी र सङ्गीत क्षेत्रमा आबद्ध सङ्गीतमा प्रवर्धन गर्ने साथीहरू, मिडियाका साथीहरूलाई समेत मध्यनजर राख्दै यो क्षेत्रमा लाग्नेहरूले कहिले पनि अँध्यारो मुख लाउनु नपरोस्, अभाव फिल गर्नु नपरोस्, 2-4 हजार नभएर ज्यान गुमाउनु नपरोस् र बितिसक्दा पनि उसको परिवारले कहिले आफ्नो परिवारप्रति दिक्क मान्नु पर्नु, गर्व गरोस् कि मेरो श्रीमान सङ्गीतकर्मी थियो, मेरो श्रीमती सङ्गीतकर्मी थियो, त्यस कारणले उसले यो यो सुविधा पायो भनेर गर्व गरोस्। हामी त्यो एउटा संसारको कल्पना गरिरहेछौँ, त्यसको सुरुवात मात्रै हो, आज सुरुवात मात्रै हो। 1-2 वर्षपछि तपाईँले यसलाई बृहत रूपमा पाउनुहुनेछ र तपाईँहरू म यस्तै गरी सानो बोलीमा इन्टरभ्यू गर्नेछु।
तपाईँको यो सपना कल्पना पुरा होस्, सपना सबैको।
यो हाम्रो सपना, हामी सबैको सपना हो, तपाईँको पनि हो। किनभने यसमा हाम्रा लोकराज अधिकारीजी पत्रकारको तर्फबाट स्रष्टा पनि हुनुहुन्छ, उहाँ प्रतिनिधित्व गरेर आज यसलाई सञ्चालन गरिरहनु भएको छ। तपाईँलाई पनि बधाई छ। तपाईँहरूको प्रतिनिधि नै यो यसको सञ्चालक हो, यसको चाहिँ मेन डाइरेक्टरै हाम्रो पत्रकार साथी हुनुहुन्छ। त्यस कारणले सम्पूर्ण पत्रकारलाई पनि म निवेदन गर्छु यो कार्यक्रम मार्फत तपाईँहरू पनि आउनुहोस्, आबद्ध हुनुहोस्। तपाईँहरू सञ्चार मिडियामा हुनुभएका गीत सङ्गीत र सिनेमालाई प्रवर्धन गर्ने जति पनि पत्रकार साथी हुनुहुन्छ उहाँहरूलाई म स्वागत गर्न चाहन्छु र निवेदन गर्न चाहन्छु, यससँग गाभिनुहोस्, गाँसिनुहोस्, कन्ट्रिब्युसन गर्नुहोस् र यो अभियानलाई ठुलो बनाउन यस्तै अन्तर्वार्ताहरू लिइदिनुहोस् हाम्रो र संसारभरि फैलाइदिनुहोस्, जसको कारणले यो अरबौँको बन्न सकोस्।
केही प्रश्नको क्लियर कट गरिदिनु भयो, तपाईँले समय दिनुभयो, तपाईँको योजना सबैको सपनाहरू पुरा रहोस्। तपाईँले भन्नुभयो अघि केही जसले कन्ट्रिब्युसन गर्छ उहाँलाई भने यो मात्रै नहोस्, सङ्गीतकार समाजले चाहिँ, सङ्गीतकार सङ्घ नेपालले चाहिँ सबै कलाकारलाई दिन सक्ने हैसियत बनाओस्, मेरो यही शुभकामना छ।
कस्तो राम्रो, धन्यवाद।
Thank you so much.
हो, धन्यवाद।